क्षेत्री समाज नेपाल मकवानपुरले अखण्ड र जातीय सद्भावको निमित्त क्षेत्री एकता आजको आवश्यकता नारासहित नाचगान दरखानी कार्यक्रम सम्पन्न गरिएको छ। क्षेत्री समाज मकवानपुर हेटौडाका संस्थापक अध्यक्ष रमेश थापाको संयोजकमा गरिएको 2082 सालको कार्यक्रम हेटौडा 4 स्थित सम्पन्न गरिएको थियो। क्षेत्री समाज नेपालको बारेमा मकवानपुरका अध्यक्ष श्री रमेश थापाज्यूको केही भनाइहरू।
म चाहिँ मकवानपुरको क्षेत्री समाजको जिल्ला अध्यक्ष हो। क्षेत्री समाज नेपाल चाहिँ 2048 सालमा यसको निर्माण भएको हो। 2048 सालदेखि चाहिँ निर्माण भएको। यो तीजको कार्यक्रमको उद्देश्य चाहिँ हाम्रो दिदीबहिनीहरू, क्षेत्री दिदीबहिनी, आमा दिदीहरू सबै दाजुभाइहरूलाई चाहिँ समेटेर सधैँभरि हामीले आयोजना गर्ने कार्यक्रम भएर यो वर्ष पनि हामीले आयोजना गरेका हौँ। यो क्षेत्री समाज नेपालको मकवानपुर जिल्ला गठन गर्दाखेरि चाहिँ अरू बेला त खासै होइन, तर 62-63को आन्दोलनमा यो क्षेत्री समुदाय, ब्राह्मण समुदाय, ठकुरी समुदाय अनि गिरी बन्धुहरूलाई चाहिँ सबैलाई अन्यमा राख्दाखेरि चाहिँ हामीले देशमै पुरै हडताल गर्नु परेको, नेपालै बन्द गर्नु परेको अवस्था आएको थियो। त्यतिखेर चाहिँ हामीलाई निकै सकस भयो र त्यो आन्दोलन पनि हामीले सफल पार्यौँ। मुख्य कार्यालय यसको पोखरा हो। यो क्षेत्री समाजको मुख्य कार्यालय पोखरा। क्षेत्री समाज नेपालमा त अब तपाईँको हामीहरू थुप्रै नै अहिले लगभग पुरै क्षेत्री गर्दा 35 लाख जति सदस्यहरू छन् होइन, तर मकवानपुरमा चाहिँ हामी 700 जना सदस्य एकत्रित छौँ अहिले। क्षेत्री समाजको कार्य भनेको जस्तो हामीले बेला बेलामा ब्लड डोनेसन गर्छौँ। हामीलाई आफ्नो क्षेत्री बन्धुहरूलाई, क्षेत्रीनी बन्धुहरूलाई केही अप्ठ्यारो भयो, केही चाहिँ समस्याहरू भयो भने यसको हामी समाधान गर्छौँ। हामीले चाहिँ बेला बेलामा मानव सेवा आश्रम सबैतिर के के गर्नुपर्छ, अन्त पनि दुःख उहरूलाई, दुःख पाएकोहरूलाई हामी सहयोग गर्दै आइरहेका छौँ।
सोही कार्यक्रममा महिला मञ्चको गठन भई खादामाला लगाई सफल कार्यकालको शुभकामना पनि दिइएको थियो।